विभिन्न माग राख्दै आन्दोलन गरिरहेको नेपाल शिक्षक महासंघले शुक्रबारबाट रिले अनसन सुरु गरेको छ। पटक पटक आफ्नो मागका विषयमा सरकारलाई जानकारी गराउँदा पनि कार्यान्वयन नभएको भन्दै उनीहरूले काठमाडौँको माइती घरमा रिले अनसन सुरु गरेका हुन्। आफू र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबीच भएका सबै सहमति कार्यान्वयन नभएकोले दबावमूलक आन्दोलन घोषणा गर्नु परेको महासंघले जनाएको छ। संघीय शिक्षा ऐन जारी गराउने, न्यून तलबमा काम गरेका बाल शिक्षाका शिक्षक र विद्यालय कर्मचारीको समायोजित तलब वृद्धि गर्ने लगायत माग महासंघले राखेको छ। यस्तै शिक्षक कर्मचारीलाई अविलम्ब कोभिड विरुद्धको खोप लगाउने तथा कोभिड संक्रमित शिक्षक कर्मचारीको लागि बीमा र निशुल्क उपचारको व्यवस्था गर्ने तथा हाल संस्थागत विद्यालयमा भएका शिक्षक कर्मचारी निष्कासन गर्ने कार्यलाई रोक्ने लगायतका माग पनि शिक्षक महासंघले राखेको महासंघका सचिव झमक प्रसाद चौलागाईले जानकारी दिनुभयो।
एउटा 34 बुँदे शिक्षकहरू कर्मचारीहरूको मागको सन्दर्भमा लिएर सम्झौता गरेको थियो, जुन सम्झौता अहिलेसम्म कार्यान्वयन नभएको कारण आज तमाम देशैभरिका 753 स्थानीय तह र काठमाडौँ उपत्यकामा नेपाल शिक्षक महासंघ एफिलिएट संस्था र आबद्ध संस्था र चाहिँ को संयुक्त चाहिँ यो एउटा रिले अनसन कार्यक्रम हो। यस तमाम मागहरू जबसम्म पुरा हुँदैनन् ती माग पुरा गराउनका निमित्त हामी क्रियाशील छौँ र यो एउटा साङ्केतिक कार्यक्रम हो। यो अहिले वर्तमान परिवेश र बदलिँदो सरकारको लागि एउटा सम्भावना र चुनौती पनि।
उहाँले अब पनि आफूहरूको माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। शुक्रबारदेखि नै महासंघले 753 पालिकामा रिले अनसन सुरु गरेको छ। शिक्षकको मागको सम्बोधन नभएमा सबै ठप्प पारेर राजधानी केन्द्रित भई निर्णायक आन्दोलन गर्ने महासंघले चेतावनी दिएको छ।
मेरो नाम प्रदीप श्रेष्ठ, म नेपाल विद्यालय कर्मचारी परिषद केन्द्रीय राष्ट्रिय समितिको महासचिव। अहिले हामी नेपाल शिक्षक महासंघ आबद्ध संस्था छौँ। हामी विद्यालय कर्मचारीको लागि हामी अहिले जुन तिन चारवटा कुरा छन् अहिले विद्यालय कर्मचारीको, एउटा कुरा जुन विद्यालय कर्मचारीहरू 60 वर्ष पुगेका कर्मचारी छन्, सबैले उपदान, निवृत्ति भरण, पेन्सन सबै पाउँछन्, तर विद्यालय कर्मचारी नपाएको अवस्था छ। नपाइकन पनि विद्यालय कर्मचारीहरू अहिले बिना हात रित्तो हात फर्किनुपर्ने अवस्था छ। दोस्रो, जुन अहिले आर्थिक वर्ष 78 79 को बजेटमा विद्यालय कर्मचारीको लागि तलब मान तोक्यो, जुन स्थानीय तोक्यो, स्थानीयले दिने कुरा तोक्यो, त्यो नभइकन हाम्रो विद्यालय कर्मचारी भनेको एउटा कार्यालय सहायक र कार्यालय सहयोगी छ। अहिले विद्यालय कर्मचारीको तलब भनेको 2000, 4500, 6000 र 1500 खाइरहेछ। यसो हुँदाखेरि हामीले विद्यालय कार्य कर्मचारीहरूको कार्यालय सहायकको प्राइभेट शिक्षक सोच र कार्यालय सहायकको नेपाल सरकारको तोके बमोजिमको तलब चाहिन्छ भने हामी माग गरिरहेका छौँ। यो छ। दोस्रो तेस्रो कुरा, हामी जो कार्य विद्यालय कर्मचारी लगभग 33,000 कर्मचारी छौँ, हामी सबै कर्मचारीहरूको दरबन्दी कायम होस् भन्ने चाहन्छौँ। यो सब तमाम कुरो गर्न सँगै शिक्षा ऐन आवश्यक पर्छ। यसको लागि अहिले हामी महासङ्घ शिक्षक नेपाल शिक्षक महासङ्घसँग आबद्ध भएर अहिले हामी 34 बुँदे सहमतिसहित आन्दोलन गरिरहेका छौँ। यसमा हामी यदि विद्यालय कर्मचारीको कुरा सम्बोधन भयो भने हामी स्थानीय पालिकादेखि अहिले भइरहेछ, आन्दोलनका कारण भइरहेछ, होइन भने हामी भोलि विद्यालय खोल्दाखेरि पनि विद्यालय बन्द गरेर हामी सडकमा उठ्न बाध्यता हुन्छ भन्ने कुरो जग जाहेर गर्न चाहन्छु। धन्यवाद।
म गणेश प्रसाद खनाल, नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति ललितपुरको अध्यक्ष, श्रमजित किशोर माध्यमिक विद्यालयको प्रधानाध्यापक पनि हो म। अरू सुरु गरौँ। हामी आज नेपाल शिक्षक महासङ्घद्वारा सञ्चालित चौथो चरणको आन्दोलनको क्रममा छौँ। नेपाल शिक्षक महासङ्घले 34 सूत्रीय माग राखेर विगत वैशाखदेखि हाम्रा आन्दोलन सञ्चालन गरेर हामी डिजिटल आन्दोलन हुँदै अहिले फिजिकल आन्दोलनको अवस्थामा आइपुगेका छौँ। नेपाली शिक्षकहरू धेरै खालका विभेदहरूबाट, धेरै खालका समस्याहरूबाट पीडित छन्। ती पीडाहरूलाई सम्बोधन गर्नको लागि हामीले यो आन्दोलनको बाटो बाध्यात्मक रूपमा रोज्नुपर्ने अवस्था सिर्जना भएको हो र हाम्रा त्यत्रो ठुला खालका मागहरू छैनन्, सामान्य खालका मागहरू छन्, जसमा इसिडीमा काम गर्ने शिक्षकहरू, विद्यालय कर्मचारीहरू, ग्रेडका कुराहरू र अन्य किसिमका असुविधाहरू, विभेदहरू छन्। ती विभेदहरूलाई अन्त्य गर्नको लागि र शिक्षकहरूका जुन समस्या छन् ती समस्याहरूलाई समाधान गरिदिनको लागि भनेर हामीले यो आन्दोलनलाई अगाडि बढाइरहेका हौँ र अहिलेसम्म हाम्रो आन्दोलनको खासै सुनवाई भएको अवस्था छैन र हामीले यी हाम्रा 34 सूत्रीय मागहरू, जसमा हामीले शिक्षकहरूलाई परेका असजिलाहरू, समस्याहरूको बारेमा हामीले ती मागहरू उठाएका छौँ। ती मागहरू सम्बोधन गर्न नसकिने खालका छैनन्। ती हाम्रा मागहरूलाई चाहिँ छिटोभन्दा छिटो तिनीहरूको सम्पूर्ण जायज मागहरू उठाइएका जुन छन् तिनलाई पुरा गर्नको लागि हामी जस्तो किसिमको कदम हिँड्न पनि, कदम चलाउन पनि हामी बाध्य हुनेछौँ। र हाम्रो आग्रह के छ भने हाम्रा ती मागहरूलाई अध्ययन गरेर ती मागहरू पुरा गर्नको लागि चाहिँ हामी जिम्मेवार रूपमा अहिले हामी प्रस्तुत भएर आन्दोलनलाई अगाडि बढाएका छौँ र सम्बन्धित पक्ष सरकारले हाम्रा मागहरूलाई अध्ययन गरेर छिटोभन्दा छिटो हाम्रा मागहरू पुरा गरेर शैक्षिक जुन समस्याहरू छ, यी माग भनेका हाम्रा व्यक्तिगत शिक्षकका मात्रै माग होइनन्, यी भनेका समुदायसँग सम्बन्धित छन्, हाम्रो शिक्षा सिङ्गो शैक्षिक सुधारसँग जोडिएका यी मागहरू भएको हुनाले यसलाई चाहिँ छिटोभन्दा छिटो पुरा गरेर शैक्षिक उन्नयनको बाटोमा अगाडि बढ्नको लागि हामी आग्रह पनि गर्दछु म। त्यसकारणले यो आन्दोलनलाई बाध्यात्मक रूपमा अगाडि चाल्न नपरोस्, छिटोभन्दा छिटो शिक्षा ऐन जारी गरियोस्। त्यो शिक्षा ऐनले समाधान गर्ने धेरै विषयवस्तुहरू छन्, त्यो शिक्षा ऐनका कारणले गर्दाखेरिमा रोकिएका छन्। छिटोभन्दा छिटो शिक्षा ऐन जारी गर्ने, इसिडी, बालकक्षा र अनि चाहिँ कर्मचारीहरूका मागहरूलाई छिटोभन्दा छिटो पुरा गर्ने र सामूहिक बढुवाका कुराहरू छन्, ती सामूहिक बढुवाका कुराहरू जो चाहिँ धेरै लामो समयदेखि बढुवाबाट चाहिँ वञ्चित भएका चाहिँ शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको लागि आर्थिक कुरो धेरै केही पनि पर्दैन, खालि त्यसलाई एउटा सम्मानको कुरो मात्रै हो। त्यसलाई अगाडि बढाइदिन सक्ने हो भनेदेखि हाम्रा धेरै माग त्यसले पुरा गर्छ। त्यसकारणले केही बजेटसँग जोडिएका मागहरू छन्, केही नीतिगत कुराहरू छन्, कोही संविधानसँग के अरे हाम्रो शिक्षा नियमावलीसँग जोडिएका मागहरू छन्। त्यसकारणले यी मागहरूलाई तत्काल पुरा गर्नको लागि चाहिँ हामी जोरदार सरकारसँग माग गर्दछौँ र यो कुरालाई मनन गरियोस् भन्ने हाम्रो आग्रह छ।
नमस्कार, म प्रवीण प्रकाश श्रेष्ठ, नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका उपाध्यक्ष र बानीविलास माध्यमिक विद्यालय गोदावरी नगरपालिका 11 ललितपुरको प्रधानाध्यापक पनि हो। र विशेष गरेर आज हामी यो कोभिडको सङ्क्रमणको बिचमा पनि बाध्यात्मक रूपमा आज यो ठाउँमा हामी रिले अनसनमा बसिरहेका छौँ र नेपाल शिक्षक महासङ्घको केन्द्रीय कार्य समितिको 34 सूत्रीय जुन मागहरू पुरा गर्ने सिलसिलामा आज हामी चौथो चरणको आन्दोलन अन्तर्गत देशभरिका 753 स्थानीय निकायहरू, स्थानीय पालिकाहरू लगायत जिल्ला समन्वय इकाइ 77 जिल्ला र लगायत हामी यो राष्ट्रिय रूपमा यो मण्डलामा हामी आज उपस्थित भएका छौँ। र विशेष गरेर राज्यले, नेपाल सरकारले जुन टिचरहरूप्रति, शिक्षकहरूप्रति हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोणमा परिवर्तन होस् र पेसागत सुरक्षा होस् र विगतमा नेपाल सरकारले शिक्षक महासङ्घसँग गरिएका जति पनि सम्झौताहरू छन् ती सम्झौताहरू कार्यान्वयन होस् र पेसागत रूपमा सुदृढ होस् र देशको शिक्षा उन्नयन होस् भन्ने हिसाबमा आज हामी यो आन्दोलनका क्रममा छौँ। र यो आन्दोलनको यो मागहरू जुन जायज मागहरू छन् ती जायज मागहरू राज्यले कुनै पनि हालतमा यथाशीघ्र पुरा गर्नुपर्छ भन्ने म आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।